अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चायत सिंह, अन्य पदाधिकारी सहितको सहमति जुट्न बाँकी। पानी पर्न नरोकिएपछि सडकका खाल्डा खुल्डी पूर्ण ढिलाइ, दशैंसम्म मर्मत भइसक्ने सडक विभागको दावी। नेपाली कांग्रेसको काठमाडौँ जिल्लाका 7 स्थानीय तहको मत परिणाम सार्वजनिक। मन्त्रालयको भागभण्डा टुङ्गाउन कार्यदलको बैठक बालुवाटारमा जारी। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज सकिँदै। माओवादी नेता वर्षमान पुनको जन्डिसको मात्रा घट्यो, बान्ता रोकिएन। नेपालमा 4 दशक पुराना जहाज उडाउँदै। अनाथ बालबालिकाको सहयोगार्थ दाङमा भिटेनको कन्सर्ट हुने। सुनको भाव आज 200 रुपियाँले बढ्यो। साहस ऊर्जा कम्पनीको साधारण सेयर आइपिओको बाँडफाँड। ब्राजिलका राष्ट्रपति बोल्सोनारोको विरोधमा हजारौं प्रदर्शनकारी सडकमा र हेटौँडामा रङ्गशालाको चौर सम्याउन र झार फडानीमै वर्षेनी लाखौं खर्च, दुई रङ्गशाला वर्षौंदेखि अल्पत्र। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइरालाको। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका समाचारहरू सुरु गरौँ। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्चायत सिंह, अन्य पदाधिकारी सहितको सहमति जुट्न बाँकी शीर्षकमा रहेको यो जानकारीबाट। अखिल क्रान्तिकारीको अध्यक्षमा पञ्च सिंहलाई तोकिएको छ। आज बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र विद्यार्थी नेताबीच भएको छलफलमा सिंहलाई अध्यक्षमा तोकिएको हो। पार्टी स्थायी समितिले दिएको अधिकार अनुसार अध्यक्ष प्रचण्डले सिंहलाई अध्यक्ष बनाउने निर्णय सुनाउनु भएको छ। अखिलको वर्तमान अध्यक्ष रञ्जित तामाङ भने अरू पदाधिकारीका बारेमा छलफल जारी रहेको बताएका छन्। क्रान्तिकारीको अध्यक्षमा सुरेन्द्र बस्नेत र सिंह मुख्य दावेदारका रूपमा रहेका थिए। शनिबार बसेको माओवादी स्थायी कमिटिको बैठकले क्रान्तिकारीले अध्यक्ष चयनको जिम्मा अध्यक्ष प्रचण्डलाई दिएको थियो। जारी 22औं राष्ट्रिय सम्मेलनको बन्द सत्रबाट सिंह अखिल क्रान्तिकारीको अध्यक्ष बनेको घोषणा गर्ने तयारी रहेको छ। तामाङ नेतृत्वको कमिटिमा उपाध्यक्ष रहेका उनी अखिलको पहिलो महिला अध्यक्ष बनेकी हुन्। सुर्खेत निवासी सिंह माओवादी केन्द्रकी कर्णाली प्रदेशका कमिटी सदस्य समेत रहेकी थिइन्। पानी परिरहँदा बिग्रे भत्केका सडक मर्मतमा समस्या भएको छ। यसपटक मनसुन लम्बिएको र निरन्तर पानी परेकाले दशैंका लागि सडक मर्मत तथा सरसफाईको काम छिटो गर्न नसकिएको सडक विभागले जनाएको छ। तर दशैंसम्ममा मर्मत तथा खाल्डा खुल्डी पुरिसक्ने गरी तयारी अवस्थामा बसेको विभागले जनाएको छ। असार, साउन र भदौमा निरन्तरताको वर्षाले भत्केका मुख्य राजमार्ग तथा सडकमध्ये बेसी सहर चामे बाहेकका अरू सबैको मर्मत भइसकेको विभागका उपमहानिर्देशक भीमार्जुन अधिकारीले बताउनुभयो। उहाँका अनुसार बेसी सहर चामे सडक पनि 2-3 दिनमा खुलाउने गरी काम भइरहेको छ। अरू मुख्य राजमार्ग तथा सडकका खाल्डाखुल्डी पुर्ने काम दशैंसम्म हुनेछ। दशैंका लागि काठमाडौँबाट यात्रुहरू बाहिरिन थालेका छन्। तर मुख्य सडक खाल्डाखुल्डीले धराप जस्ता बनेको यात्रुहरू तथा गाडी धनीको गुनासो छ। यातायात व्यवसायीहरूले यसअघि नै सडक मर्मत गरी सहज बनाउन सरकारसँग माग गरेका थिए, तर सडक विभागले अझै मर्मतको काम थाल्न सकेको छैन। पानी रोकिएको छैन। यो बेलामा हतार गरेर खाल्डा पुर्न थाले पानी जमेर मर्मतको काममा टिकाउ हुँदैन, उपमहानिर्देशक अधिकारीले भन्नुभयो। जनशक्ति र उपकरणहरूको तयारी अवस्थामा राखेकाले मनसुन बाहिरिने बित्तिकै सबैतिर धमाधम काम सुरु हुनेछ। यसपालि गएको जेठ 28 गतेदेखि सुरु भएको मनसुन अक्टोबर 2 अर्थात् असोज 16 गते बाहिरिने अनुमान थियो, तर मनसुन लम्बियो। आज अक्टोबर 3 सम्म पनि पानी पर्ने क्रम रोकिएको छैन। वर्षा नरोकिएकाले विभागले सोचे अनुसारको काम गर्न नसकेको अधिकारीको भनाइ छ। साथै देशैभरका मर्मत आवश्यक रहेका सबै राजमार्गमा एकैपटक काम गर्ने विभागको योजना छ। बुटवल नारायणघाट, नारायणघाट काठमाडौँ खण्डको ठाउँ ठाउँमा पहिरो र खाल्डा खुल्डी छन्। काठमाडौँ जोड्ने मुख्य सडक नै खराब हुँदा यात्रु र गाडी धनीले समेत शास्ति खेप्दै आएका छन्। डिभिजन सडक कार्यालय चितवनले यो सडकमा मर्मत तथा सुधारको काम भइरहेको जनाएको छ।
नेपाली कांग्रेसको काठमाडौँ जिल्लाका 7वटा स्थानीय तहको अधिवेशनको मत परिणाम सार्वजनिक भएको छ। शनिबार अधिवेशन सम्पन्न भएका बुढा नीलकण्ठ, कागेश्वरी मनहरा, तारकेश्वर, नागार्जुन, टोखा, शङ्खरापुर र गोकर्णेश्वर नगरपालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो। परिणाम सार्वजनिक भएका स्थानीय तहमा मतदानबाट नेतृत्व चयन भएको निर्वाचन समितिले जनाएको छ। बुढा नीलकण्ठ नगरपालिकाको सभापतिमा राजाराम बुढाथोकी विजयी भएका छन्। बुढाथोकी 155 मत ल्याउन सफल भएका हुन्। उनका नजिकका प्रतिस्पर्धी राजन बुढाथोकी 68 र राजु विक्रम थापाले 48 मत पाएका छन्। यस्तै उपसभापतिमा सानु कान्छा श्रेष्ठ र शम्भु कार्की विजयी भएका छन्। सचिवमा विजेन्द्र श्रेष्ठ र विजेन्द्र पुडासैनी विजयी भएका हुन्। सहसचिवमा कुमार खड्का र निर्मला आचार्य विजयी भएको निर्वाचन समितिले जनाएको छ। विजयी सबै राजारामकै प्यानलका हुन्। कागेश्वरी महानगरको सभापतिमा उद्धव दाहाल विजयी भएका छन्। सभापतिमा शेरबहादुर देउवा निकट दाहाल 151 मत पाएर विजयी भएको जनाइएको छ। उनका प्रत्याशी नेता प्रकाशमान सिंह निकट मिठाराम दाहालले 138 मत पाएका छन्। त्यस्तै तारकेश्वरका सभापतिमा कृष्णहरि महर्जन विजयी भएका छन्। उनले 135 मत प्राप्त गरेका छन्। सभापतिमा 3 जना उम्मेदवारी परेका थिए। उम्मेदवारी मध्ये महर्जनका प्रतिस्पर्धी श्रीराम थापाले 114 मत ल्याए भने अर्का प्रत्याशी मुकुन्द तिमल सिन्हाले जम्मा 2 मत पाए। महर्जन नेता भीमसेन दास प्रधान निकट र थापा प्रकाश मान सिंह निकट हुन्। सत्तारूढ गठबन्धन कार्यदलको बैठक चलिरहेको छ। मन्त्रालयको भागबण्डा टुङ्गाउन प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बसेको हो। सरकार बनेको 80 दिनसम्म पनि मन्त्रीपरिषदले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलभित्र कानुनी र व्यावहारिक जटिलताको गाँठो फुकाउँदा फुकाउँदै सरकार बनेको 80 दिन बित्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। करिब 3 महिनासम्म 6 मन्त्री बनाएका प्रधानमन्त्री देउवाले 18 मन्त्रीको भारी आफै बोकेका छन्। कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदलको बैठकमा कांग्रेस माओवादी, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाका प्रतिनिधि सहभागी छन्। खड्कालाई कोरोना संक्रमण भएकाले आजको बैठकमा संयोजन कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले गरिरहेको बुझिएको छ। गत आइतबार गठबन्धनका शीर्ष नेताहरूको बैठकपछि आज मात्रै गठबन्धन कार्यदलको बैठक बसेको हो। यसबीचमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बिरामी भएकाले शीर्ष नेताहरूको बैठक बस्न नसकेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको र खारेज गरी मन्त्रीपरिषद विस्तार गर्ने भनिए पनि अझै मन्त्रालयको भागभण्डा मिलेको छैन। कार्यदलबाट नै एउटा सहमति जुटाएर शीर्ष नेता बसेर मन्त्रीपरिषद विस्तार गरिने जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिनुभएको हो। यादवका अनुसार मन्त्रालयको भागभण्डा कार्यदलकै तहमा टुङ्गाउने गरी छलफल अगाडि बढिरहेको छ। कार्यदलले मन्त्रालयको भागभण्डा टुङ्गाएपछि शीर्ष नेताहरूले बैठक बस्ने उहाँको भनाइ छ। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज सकिँदैछ। हिजो टोली नेताहरूले सुझाव प्रस्तुत गरेका थिए। राजनैतिक प्रतिवेदन बारेमा पार्टी अध्यक्ष केपी शर्मा ओली, संगठनिक प्रतिवेदन बारेमा सचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्तावबारे उपमहासचिव विष्णुप्रसाद पौडेलले जवाब दिएका हुन्। आज पहिलो चरणमा प्रदेश नम्बर 1, 2 गण्डकी सहित 5वटा समूहले सुझाव प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। शनिबार पहिलो चरणमा प्रतिवेदनमाथि छलफल र दोस्रो चरणमा ती दस्तावेजहरूमाथि उठेका सुझाव समेटेर 5वटा समूह नेताहरूले प्रस्तुत गर्नुभएको थियो। समूहगत सुझावपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले संगठनात्मक प्रस्ताव र उपमहासचिव तथा संगठन विभागका प्रमुख विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्तावमा उठेका प्रश्नको जवाब दिनुहुनेछ। गत शुक्रबारबाट सुरु भएको विधान महाधिवेशनको देशभरबाट 6347 प्रतिनिधि सहभागी रहेको जनाइएको छ। प्रतिवेदनमाथि 10 समूहमा छलफल भएको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। 7 प्रदेश उपत्यका, त्यस्तै गरी विशेष कमिटी, सम्पर्क कमिटी र प्रवास जनसंगठन तथा केन्द्रीय निकाय र आयोगले आआफ्नो समूहमा छलफल गरेका थिए। प्रदेश नम्बर 1बाट देवराज घिमिरे, प्रदेश 2बाट ज्वाला कुमारी शाह, बागमती प्रदेशबाट आनन्द पोखरेल, गण्डकी प्रदेशबाट जगत विश्वकर्मा, लुम्बिनीबाट लीला गिरी, कर्णालीबाट गोरख बगटी र सुदूरपश्चिमबाट कर्णबहादुर थापाले आआफ्नो समूहबाट छलफलबाट आएका सुझाव दिएका हुन्। विशेष कमिटी, सम्पर्क कमिटी र प्रवासबाट सुजिता शाक्य, जनसंगठनबाट सुनिता बराल तथा केन्द्रीय निकाय र आयोगबाट भानुभक्त ढकालले समूहका नेताका रूपमा 3वटै प्रतिवेदनमाथि सुझाव प्रस्तुत गरेका हुन्। जवाब दिएर आज महाधिवेशन सक्ने एमालेको तयारी छ।
नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व अर्थ एवं ऊर्जा मन्त्री वर्षमान पुन अनन्तको स्वास्थ्यमा सुधार आएको छ। पुन थाइल्याण्डको राजधानी बैंकक स्थित समिति भेज अस्पतालमा उपचाररत छन्। चिकित्सकका अनुसार पुनको शरीरमा रहेको अत्याधिक जन्डिसको मात्रा अहिले केही घटेको छ। सामान्यतया स्वास्थ्य मानिसको रगतमा हुने बिलुरुबिन नामक तत्त्वको मात्रा 1.5 देखि 8 बिन्दुसम्म हुने गर्छ। तर पुनको रगतमा बिलुरुबिनको मात्रा अनियन्त्रित रूपमा बढेर 34 पुगेको चिकित्सकहरूले जनाएका छन्। अहिले बिलुरुबिनको मात्रा घटेर 27मा आएको छ। उपचारमा संलग्न डाक्टर नाथाभूत श्रीमन्तोपोनको भनाइलाई उद्धृत गर्दै पुनकी पत्नी एवं पूर्व सभामुख अन्सरी घरतीले भनिन्, घरतीका अनुसार चिकित्सकले नयाँ औषधि चलाएका छन्। उक्त औषधिले राम्रो काम गर्न थालेको उनले जानकारी दिएकी हुन्। नयाँ औषधिले राम्रो काम गर्न थालेको छ, घरतीले भनिन्। नेपालबाट आउँदाको भन्दा अहिले राम्रो भएको छ। यद्यपि बान्ता भने नरोकिएको जानकारी उनले दिएकी छन्। खाना खान मन नलाग्ने समस्याका कारण पुनलाई सलाइनको माध्यमबाट खानेकुरा खान दिएको छ। जन्डिसको मात्रा अत्याधिक बढेसँगै उच्च ज्वरो आउनुका साथै निरन्तर बान्ता हुन थालेपछि पुनलाई गत आइतबार ललितपुरको सुमेरु अस्पताल लगिएको थियो। तर नेपालमा उपचार गर्न कठिन भएको भन्दै चिकित्सकले बैंकक जान सुझाव दिएका थिए। नेपालमा जब विमान दुर्घटना हुन्छ, उडान सुरक्षामा प्रश्न उठ्छ। सरकारले एउटा छानबिन समिति बनाउँछ। समितिले केही दिन लगाएर प्रतिवेदन दिन सकिन्छ। हरेक पटक यही नियमित दोहोरिन्छ। 11 असोजमा बुद्ध एयरको विमान ल्यान्डिङ गियर सम्बन्धी समस्याका कारण अवतरण हुन सकेन। यस पटक पनि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा समिति बनाएको छ। समितिले नेपालमा सञ्चालनमा रहेका वायुसेवा कम्पनीको भौगोलिक, यान्त्रिक तथा अभिलेख अवस्थाको अध्ययन, अवलोकन र अनुसन्धान गर्ने जिम्मेवारी पाएको छ। समितिले के प्रतिवेदन दिन्छ, अहिले नै अनुगमन गर्न हतार हुन्छ। तर नेपाली आकाशमा उडिरहेका थुप्रै विमान भने 3-4 दशक पुराना भएको पाइएको छ। नेपाली आकाशमा उडिरहेका जहाजको आयु केलाउँदा 4 दशक अगाडिसम्म पुगेका छन्। नेपालमा उडान भरिरहेको सबैभन्दा पुरानो जहाज हो तारा एयरको DSC 6300। दुर्गम भेगमा उडान गरिरहेको यो जहाज 5 अप्रिल 1979मा बनेको हो। नेपाल एयरलाइन्ससँगको पनि अर्को पुरानो जहाज छ ट्विन अटर DSC 6। सन् 1984मा किनेका यस्ता 3वटा जहाज छन् नेपाल एयरलाइन्ससँग। एउटा उड्न नसकेको अवस्थामा छ भने अन्य 2वटा जहाज भने अहिले पनि उडानयोग्य अवस्थामा छन्। अनाथ बालबालिकाको सहयोगार्थ 23 असोजमा दाङको तुलसीपुर अरनीको मैदानमा एक दिनको कन्सर्ट आयोजना हुने भएको छ। विजया दशमीको अवसर पारेर आयोजना हुन लागेको कन्सर्टमा युवा पुस्तामाझ निकै नै लोकप्रिय ऱ्यापर समीर घिसिङ भिटेनको समेत प्रस्तुति रहनेछ। कार्यक्रममा भिटेनका आफ्ना पछिल्ला चर्चित गीतबारे प्रस्तुत गर्ने जनाइएको छ। सोही कार्यक्रममा फुलबुट्टे सारी गीतकी गायिका Milan Newar, Nepal Idol season 1 प्रतियोगी प्रताप दासका अलावा गायिका तथा मोडल सिर्जु अधिकारी, मोडल विजय पुन, मोडल रिया श्रेष्ठ लगायतले समेत प्रस्तुति दिनेछन्। कन्सर्टबाट उठेको रकमबाट दाङमा रहेका अनाथ बालबालिकालाई सहयोग गर्ने उद्देश्य रहेको PM इन्टरप्राइजेसले जनाएको छ। सुन चाँदीको भाव आज बढेको छ। सुन तोलामा 200 रुपियाँ र चाँदी आज तोलामा 20 रुपियाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार सुनको भाव आज तोलामा 89,800 रुपियाँ तोकिएको छ। यस्तै चाँदी तोलाको 1160 रुपियाँमा कारोबार भएको छ। साहस ऊर्जा कम्पनीको साधारण सेयर आइपिओ बाँडफाँड भएको छ। आइतबार कम्पनीको बिक्री प्रबन्धक NIBLS क्यापिटलले आइपिओ बाँडफाँड गरेको हो। 6,44,000 जना आवेदकहरूको 10 किताका दरले सेयर पाएका छन्। धेरैको आवेदन रद्द भएको छ। बिक्री प्रबन्धक क्यापिटलका अनुसार कम्पनीको आइपिओमा 23,83,460 जनाले आवेदन दिएका थिए। यसमध्ये 12,996 जनाको आवेदन रद्द भएको छ। कम्पनीले असोज 6 गतेदेखि 10 गतेसम्म 70 करोड रुपियाँ बराबरको 70 लाख किता सेयर निष्कासन गरेको थियो। ब्राजिलमा राष्ट्रपति जैर बोल्सोनारोको विरोधमा हजारौं प्रदर्शनकारीहरू सडकमा निस्केका छन्। ब्राजिलको विपक्षी दल र ट्रेड युनियनको संयुक्त आयोजनामा गरिएको प्रदर्शनमा हजारौं नागरिक उपस्थित भएको बीबीसीले जनाएको छ। राष्ट्रपति बोल्सोनारोको लापरवाहीकै कारण ब्राजिलमा कोरोना भाइरसको संक्रमणबाट 6 लाख भन्दा धेरैको ज्यान गएको उनीहरूको आरोप छ। राष्ट्रपतिका कारण देशमा भ्रष्टाचारी, गरिबी, भोकमरी समस्या बढेको भन्दै लोकतन्त्रको रक्षाका लागि नागरिक एकजुट भएको प्रदर्शनकारीहरूको भनाइ छ। ब्राजिलको रियो दी जेनेरियो लगायतका 160 सहरमा एकै समय भेला भएका प्रदर्शनकारीहरूले राष्ट्रपतिले पद त्याग नगरेसम्म प्रदर्शन जारी राख्ने बताएका छन्।
शुक्रबार मकवानपुर जिल्ला फुटबल संघले स्थानीय तह शहीद स्मृति गोल्ड कपमा भएको आम्दानी र खर्च विवरण सार्वजनिक गर्यो। गोल्ड कप भएको 6 महिनापछि संघले गोल्ड कपमा भएको आम्दानी र खर्च विवरण सार्वजनिक गरेको हो। संघले सार्वजनिक गरेको खर्च विवरणमा 7,36,000 रुपैयाँ प्याराफिटको भाडा, मर्मत र जडानमा खर्च भएको उल्लेख छ। यसैगरी खेल मैदान र स्टेज बनाउँदा 5,29,700 रुपैयाँ खर्च भएको देखाएको छ। 81,37,592 रुपैयाँ गोल्ड कपमा सङ्कलन भएकोमा 69,77,926 खर्च भई 11,59,766 बचत भएको संघले जनाएको छ। संघले दिएको तथ्याङ्क अनुसार यसपटक एउटा गोल्ड कप आयोजना गर्दा प्याराफिट र खेल मैदान बनाउन मात्रै 12,65,700 रुपैयाँ खर्च भएको छ। मकवानपुरमा वर्षेनी यस्ता दर्जनौं खेल तथा प्रतियोगिताहरू हुने गर्छन्। हरेक वर्ष प्रत्येक खेल आयोजना हुँदा प्याराफिट बनाउनेदेखि खेल मैदान बनाउनका लागि लाखौं रुपैयाँ खर्च हुने गरेको छ। संघको अध्यक्ष टीका लामाका अनुसार जिल्लामा प्रत्येक वर्ष जिल्ला लिग, मेयर उपमेयर कप, प्रदेश लिग, शहीद स्मृति गोल्ड कप, वडाध्यक्ष कप तथा पालिका स्तरीय खेलहरू हुने गरेको छ। कतिपय खेलमा अस्थायी प्याराफिट बनाउनको लागि नै लाखौं खर्च हुन्छ भने कतिपय खेलमा प्याराफिट बिना नै खुला चौरमा गरिन्छ। हेटौँडामा लोकप्रिय रहेको मेयर कप फुटबल प्रतियोगिता पनि खाली चौरमा नै आयोजना हुने गरेको छ। हेटौँडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महत खेलप्रेमी जनप्रतिनिधि भए पनि उपमहानगरद्वारा आयोजना हुने मेयर कप हेर्ने दर्शकहरूले अहिलेसम्म न त बसेर हेर्न पाएका छन्, न त खेलाडीले राम्रोसँग खेल मैदान नै पाएका छन्। बरु मेयर कप हुँदै आएको हुप्राचौर अहिले झार पलाएर जंगल जस्तै बनेको छ। राष्ट्रिय खेलाडी उत्पादन भएको मकवानपुर जिल्ला खेलकुद गतिविधिहरू धेरै हुने गरे पनि खेलप्रेमी भएको जिल्ला मानिए पनि खेल मैदानको अभाव देखिएको छ र भएका मैदानहरूमा आवश्यक मर्मत नहुँदा समस्या भएको छ। तर अहिलेसम्म एउटा पनि खेलकुद गतिविधि सञ्चालन गर्ने व्यवस्थित खेल मैदान नबन्दा खेल प्रेमीहरूमा निराश छाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथमा फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।